तपाईको जीवन संयोग होइन, आवश्यकता हो। त्यसैले साथीहरू, जीवनबाट कहिले हार नखानुहोस्। सफलता यही जीवनमा पाइन्छ। जीवन सुन्दर छ। नमस्कार अनि हार्दिक स्वागत छ NNB YouTube च्यानलमा। आज पनि म बिनु आइसकेकी छु सफलताको कथा लिएर। भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिनुहुन पनि आग्रह गर्दछु। साथीहरू, आज म तपाईहरूलाई एउटा सफल माझीको कथा सुनाउँदैछु। नदीको किनारमा माझी बस्ती थियो। त्यही बस्तीमा बस्ने एकजना माझीको कथा सुनाउँदैछु। माझीले दिनभरि डुङ्गामा मानिसहरूलाई नदी तार्ने काम गर्थ्यो। केही रुपैयाँ पैसा कमाउँथ्यो र त्यही कमाइबाट आफ्नो परिवारको जीविका चलाउने गर्थ्यो। दिनभरि काम गर्दा पनि माझीको परिवारको जीवन धान्न गाह्रो थियो। वर्षौंदेखि च्यापेको गरिबीले नछोडेपछि माझीलाई आफ्नो जीवनदेखि दिक्क लागेर ऊ एक दिन आत्महत्या गरेर मर्ने निर्णय गर्छ र ऊ नदीमा हाम फाल्छ। तर माझीलाई पौडिन आउने भएकोले नदीमा हाम फाल्ने बित्तिकै पानीबाट तैरिएर बाँच्न सफल हुन्छ र फेरि साँझमा आफ्नो घर फर्कन्छ। उसलाई जिन्दगीदेखि दिक्क लागेको छ, किनकि उसले आफ्नो छोराछोरीलाई न त राम्रो खाना दिन सकेको छ, न त चाडपर्वमा राम्रो लाउन नै दिन सकेको छ र विद्यालयमा पढ्नसम्म पठाउन सकेको थिएन। उसले फेरि पनि अर्को दिन आज त मर्छु मर्छु भनेर नदीमा हाम फाल्यो र फेरि पनि ऊ तैरिएर बाँच्न सफल भयो। उसले पटक पटक मर्छु भनेर नदीमा हाम फाल्छ, तर पौडिन जान्ने भएकोले ऊ बाँच्न सफल हुन्छ। एक दिनको कुरा हो, एउटा विद्यालयको पिकनिकको लागि जाँदै गरेको गाडी नजिकैको भिरबाट दुर्घटना भई नदीमा खस्छ। त्यही समय माझी आत्महत्या गर्छु भनी त्यही ठाउँमा पुगेको थियो। नदीमा हाम फाल्न लागेको माझीले ती सम्पूर्ण दुर्घटनामा परेका विद्यार्थीहरू र शिक्षकहरूलाई बचाउन सफल भयो। केही समयपछिको कुरा हो, विद्यालयमा वार्षिकोत्सव समारोह हुन्छ। त्यस कार्यक्रममा विद्यालयबाट माझीलाई पनि निम्तो दिएको थियो। माझी त्यस कार्यक्रममा गएर कार्यक्रममा उपस्थित अभिभावकहरू भएको ठाउँमा एक कुनामा गएर बस्यो। उक्त कार्यक्रममा विद्यालयलाई सहयोग गर्ने सङ्घ संस्था तथा व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम थियो। सम्मान गर्ने बेला सबैभन्दा पहिले नाम आयो माझीको। पुरानो झुम्रो कपडा लगाएको गरिब माझी ती सुकिला मुकिला व्यक्तित्वहरूको बीचकै बस्न र बोल्न अप्ठ्यारो महसुस गर्छ र जान मान्दैन। त्यस ठुलो बीच मानिसहरूको आवाज आउँछ, मायापूर्वक सम्मानपूर्वक आवाज आउँछ, माझी दाई, माझी दाई, माझी दाई स्वागत छ भनेर। जब यति धेरै मानिसहरूको प्रेमपूर्ण आवाज सुन्छ माझीले, त्यसपछि उसले स्टेजमा जाने हिम्मत गर्छ र स्टेजमा जान्छ र सम्मान गरिन्छ माझीलाई दोसल्ला लगाएर, रातो अबिर लगाएर अनि मालाहरू लगाएर। उद्घोषकले माझीलाई आफ्नो केही कुरा राख्न अनुरोध गर्छ। जब माझी बोल्नका लागि पोडियममा उभिन्छ, ऊ ढाको छोडेर रुन थाल्छ। माझी लगातार 3 मिनेट भन्दा पनि बढी रोइरहेको देखेपछि त्यहाँ उपस्थित विद्यालयको संस्थापकले माझीलाई प्रश्न गर्छ, तपाई किन रुनुभएको? यदि अप्ठ्यारो मान्नुहुन्न भने हामीलाई बताइदिनुहुन्छ। माझीले रुनुको कारण बताए, जुन दिन म मर्न भनी नदीमा हाम फाल्न गएको थिएँ, त्यस दिन यस विद्यालयको गाडी दुर्घटना भएको थियो। वर्षौंदेखिको गरिबीबाट दिक्क लागेर मैले कैयौं पटक आत्महत्या गर्ने प्रयास गरेको थिएँ। त्यस दिनको आत्महत्याको प्रयास पनि मेरो 10औं पटक थियो। म एकजना बाँच्नाले त्यस दिन यति धेरै बालबालिकाहरू बचाउन सफल भएँ। यति धेरै अभिभावकहरूले आफ्नो प्राणभन्दा प्यारा छोराछोरीहरू गुमाउनु परेन। यदि म पहिले नै आत्महत्या गरेर मरेको भए के हुन्थ्यो, म त्यो भन्न सक्दिनँ। म बाँचेको यति धेरै छोराछोरीहरू बचाउन रहेछ। त्यस दिन मर्ने त्यस दिनदेखि मैले मर्ने कुरा कहिले गरिनँ। धन्यवाद। माझीको कुरा सुनेपछि उपस्थित सबैजना स्तब्ध भए र सबैजनाको आँखामा आँसु टिलपिल टिलपिल भएको थियो। कोही कोही त डाको छोडी छोडी पनि रोएका थिए। माझीको वास्तविक कथा सुनेपछि त्यही समारोहमा विद्यालयको संस्थापकले घोषणा गर्नुभयो, हाम्रो विद्यालयका यति धेरै बालबालिकाहरू, शिक्षक साथीहरूलाई बचाउने तपाईँ जस्तो महापुरुष, महान व्यक्तित्वलाई हामी सम्मान गर्छौँ। तपाईँको सबै छोराछोरीहरूलाई +2 सम्म पढाउने जिम्मा यस विद्यालयले लिन्छ भनी आजको यस समारोहमा म घोषणा गर्न चाहन्छु भनेर संस्थापकले भन्नुभयो। त्यसको भोलिपल्टदेखि नै माझीका छोराछोरीहरू विद्यालयमा पढ्न आउन थाले र त्यसपछि माझीको जीवनशैलीमा परिवर्तन आयो। माझीकी श्रीमती विद्यालयमा क्यान्टिन चलाउन थालिन्। जीवन सुखमयसँग चल्न थाल्यो। त्यसैले साथीहरू, हाम्रो जन्म हाम्रो लागि मात्र होइन, हाम्रो जन्म मात्र संयोग होइन। हामी जन्मेको आवश्यकता थियो र हामी जन्म्यौँ। जीवनमा इमान्दार भएर, लगनशील भएर आफ्नो कर्ममा निरन्तर लागिरह्यौँ भने सुख र सफलता यही जीवनमा पाइन्छ। एउटा भनाइ छ नि, पानीको निरन्तर झरिरहने धाराले ढुङ्गालाई पनि छेडिदिन्छ। संसार एउटा प्याराडक्स हो साथीहरू, जहाँ दिन रात दुःख सुख, यो प्रेम घृणा, दया माया सबै कुरा हुन्छ, सकारात्मक नकारात्मक सबै कुरा हुन्छ। यो सबै कुराको एउटा मिक्स भएर नै यो संसार सुन्दर भएको छ र त्यस्तै गरी हाम्रो जीवन सुन्दर हुनको लागि पनि यो दुःख सुख सबै आउँछ। त्यसैले हामी कहिले पनि एउटा भनाइ छ नि, दुःखमा नआतिनु, सुखमा नमातिनु, संसार एकै नाश कहिले पनि हुँदैन। यस कुरालाई हामीले विश्वास गर्नु जरुरी छ। त्यसैले वास्तविक जीवन जिउने क्रममा दुःख र सुख दुवै आउँछ। आफ्नो काममा इमान्दार हुनुहोस्, निरन्तरता दिनुहोस्, धैर्य गर्नुहोस्। तपाईँको जीवनमा सुख खुसीले कुरिरहेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रियाको अपेक्षा गर्दछु। यदि मन परेमा लाइक अनि सब्सक्राइब गरिदिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।